हिमालयन चिता। तपाईँहरू सबैजना हेरिराख्नु भएको छ गुड आइ सो, र सबैले सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।
नमस्ते अबिरल।
नमस्ते।
अबिरललाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
के छ हालखबर, सन्चै छौ?
हजुर, सबै ठिक छ।
अनि हजुर एकदमै ठिक छ।
सन्चै हुनुहुन्छ?
12 महिनाको 13 तारिकमा नयाँ म्याच खेल्दै हुनुहुन्छ होइन? त्यसको तयारीहरू कस्तो भइरहेछ?
हजुर, एकदम त्यही हो। अब अहिले अब गेम आउनलाई, त्यही फाइट आउनलाई अब 2 हप्ता बाँकी छ। अब ट्रेनिङहरू लगभग लगभग सबै राम्रो भइसक्यो। अब एक हप्ता अझै अब हार्ड ट्रेनिङ गरेर अनि लास्टको एक हप्ता चाहिँ अब वेट मात्रै घटाउने त्यस्तो प्लान छ अब। हजुर,
ए किक बक्सिङ चाहिँ नेपालमा हुँदाखेरि नै केही गर्नुहुन्थ्यो, ट्रेनिङ सेनिङ गर्नुहुन्थ्यो, अब जिममा गएर के गर्नुहुन्थ्यो कि जापान आएर गर्नु?
होइन, नेपालमा त लाइक सानो हुँदाखेरि चाहिँ हल्का कराते गरेको थिएँ। अनि त्यसपछि गरेको भन्दा पनि त्यो ड्याडीले सिकाउनुहुन्थ्यो। अनि त्यसपछि त्यही ड्याडीले सिकाउने डोजमा गएर हल्का गरेको जस्तो गर्थेँ। अनि मेन मैले स्टार्ट गरेको चाहिँ यहीँ जापानमा आएर गरेको। त्यो बेला चाहिँ मैले ट्रेनिङ सुरु गरिसकेको थिएँ। अनि त्यसपछि म चाहिँ प्रायः डेली जिममा ट्रेनिङ गर्न जान्थेँ। अनि त्यसपछि बहिनी चाहिँ कहिले काहीँ आउँथ्यो। अनि त्यो बहिनी आएको बेला बहिनीलाई हल्का सिकाएको भन्ने कि बहिनीसँग ट्रेनिङ गरेको बेलाको फोटो।
यो चाहिँ हालसालैकै हिट 7 टोकियो टावरमा गरेको म्याच तपाईँले जित्नुभयो होइन?
हजुर।
जितिसकेपछि
हजुर, यो चाहिँ अस्ति सेप्टेम्बरको 17मा, सेप्टेम्बर 17 तारिकमा मेरो फर्स्ट टाइटल डिफेन्सको फाइट हुँदाखेरि 847मा त्यति बेलाको फोटो हो ड्याडी र मम्मीसँग। 36 वर्ष हुँदाखेरि किक बक्सिङ सुरु गरेर त्यो ठाउँसम्म जानुभयो भने म भर्खर अहिले 21 वर्ष छु होइन। त्यहाँ जानु त अझै मेरो भर्खर त मेरो त भर्खर विक स्टार्टिङ लाइन हो कि, अझै गर्न त एकदम धेरै बाँकी छ।
हो।
मेरो डिसेम्बरको 13 तारिक जापानको रियोगोकु कोकुकिका टोकियोमा के वानमा मेरो गेम हुन गइरहेको छ होइन। सबैजना जापानिज तथा नेपाली सबैजना आएर मलाई हलसम्म आएर सपोर्ट गरिदिनुहुन्छ भने म लाइक आशा गर्दछु। 12月13日、両国国技館で、K1 で試合します。今の現役チャンピオンの木村稔フィリップ選手と戦うんで、みんな来れる方は会場まで来て、来れない方はアベマで応援よろしくお願いします。
さあ、アビラル行く。達也も負けじと返す。
あー、効いてますね。
あ、効いてます。あっと、ダウン。スリーダウン。
素晴らし
いやー、すごい試合でした。
い。いや、すごい素晴らしいですね。セミファイナル、さすがセミファイナルな試合でしたね。
はい。
達也選手も気持ちの強くてガンガン打ってくる選手で、怖いもの知らずのような感じで、いや、いい選手でしたね。
はい。そうですね。
達也選手がいたからこそ盛り上がった試合。
お互い、はい。やっぱり身長差が15センチぐらいあります。
हामीले के गर्नु पर्यो भने 12 डिसेम्बरको 13मा सकिन्छ भने चाहिँ तपाईँको त्यो हलमा गएर सपोर्ट गरौँ होइन?
हजुर हजुर
अलिक गाह्रो हुन्छ भने चाहिँ त्यो वेबबाट पनि सपोर्ट गर्नु मिल्छ, त्यहाँबाट सपोर्ट गर्नु।
हजुर हजुर, वेबबाट भन्दा पनि एउटा आबेमा भन्ने, आबेमा टिभी भन्ने नै एप्लिकेसन छ। त्यो चाहिँ फेरि जापानमा मात्रै युज हुन्छ, त्यो अरू कन्ट्रीमा युज हुँदैन।
हजुर।
त्यसैले अब अरू कन्ट्रीमा बस्नेहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। जापानमा बस्नेहरूले चाहिँ यदि हलसम्म आएर सपोर्ट गरिदिनु सक्नुहुन्छ भने हलसम्म आएर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। नसक्ने अब अहिले यस्तो कोरोनाको यस्तो टाइम छ, पेन्डेमिक टाइममा पनि अब आउनै पर्छ भन्ने पनि म भन्दिनँ होइन। आउनु नसक्ने मेरो सपोर्टरहरूले चाहिँ, जापानमा बस्ने मेरो सपोर्टरहरूले चाहिँ आबेमा एप्लिकेसनबाट सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।